साेम शर्मा।
सम्माननीय सभामुख महोदय, हिजो र आज मेरो मोबाइलमा लगातार दुईवटा पीडादायी फोन आए। ती फोन कुनै व्यक्तिगत आग्रहका थिएनन्, ती न्यायका याचना बोकेका आवाज थिए। त्यही पीडा बोकेर आज म यो सम्मानित सदनमा उभिएको छु। म आज दुई परिवारको दुःखको प्रतिनिधित्व गर्दै बोल्दैछु। बौद्ध जोरपाटी क्षेत्रमा भएको ग्यास सिलिन्डर विस्फोटमा ज्यान गुमाउनुभएका बागलुङ निसीखोला गाउँपालिका वडा नम्बर 3 का विष्णु थापा र बागलुङको गलकोट नगरपालिका 7 बाह्रमुरेमा विद्युत करेन्ट लागेर ज्यान गुमाउनु भएकी हेमकला भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। जुन घरको अभिभावक गुम्छ त्यो घरको चुलो मात्रै निप्दैन, भविष्यका धेरै सपना पनि निप्छन्। मृतकलाई हामी फर्काउन त सक्दैनौँ, तर उनीहरूमाथि आश्रित परिवारलाई राज्यले एक्लै छोड्न भने कदापि मिल्दैन। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यी दुवै घटनाका पीडित परिवारलाई तत्काल उचित राहत र क्षतिपूर्ति उपलब्ध गराइयोस्। तर मेरो आग्रह यतिमा मात्रै सीमित छैन सभामुख महोदय। हरेक दुःखद घटनापछि पीडित परिवारले सांसद गुहार्नुपर्ने, मन्त्रालय धाउनुपर्ने र सिंहदरबारका ढोका चाहनुपर्ने अवस्था बिस्तारै अन्त्य हुनुपर्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। घटना घट्ने बित्तिकै सुरुवाती तहदेखि नै जिल्ला प्रशासन होस् या सुरक्षा निकाय होस् या सम्बन्धित सबै सरकारी संयन्त्रहरू हुन्, स्वतः सक्रिय हुने गर्दा पीडितको पहिचान गर्न, राहतको प्रक्रिया अगाडि बढाउन र न्याय सुनिश्चित गर्न सहज हुन्छ। यसले पक्कै पनि राज्यले स्थायी रूपमा व्यवस्थापन गर्नेछ भन्ने विश्वास छ। किनकि घटना भएपछि हरेक राज्यको तहबाट हुने सम्बोधन, व्यवहार र उपस्थितिले नै नागरिकको मनमा राज्यप्रतिको भरोसा बढाउँछ या निराशा जन्माउँछ भन्ने निर्धारण गर्दछ। दुःखको घडीमा राज्य उपस्थित भयो भने विश्वास जन्मन्छ, अनुपस्थित भयो भने राज्य एक्लै भएको महसुस गर्छ। यसैले मेरो विनम्र अनुरोध छ, यी दुवै घटनामा राज्यले पक्कै पनि गम्भीर ध्यान आकर्षण गर्नेछ र राहत उपलब्ध गराउनेछ। धन्यवाद।